हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है।
हेरे हेरे राम्रा गाडीहरू पुलमुनि हेर न कस्तो फोहोर गनाउने बागमती।
सहर राम्रो हुनलाई त यहाँको नदीनाला पनि सफा हुनु पर्यो नि।
के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त?
बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान।
सफा थियो श्रद्धा थियो बग्दै बित्यो पलकती, सफा थियो श्रद्धा थियो बग्दै बित्यो पलकती, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती।
आदरणीय दर्शकवृन्द, अहिले हामीहरू जागृति नगरमा छौँ। यो ठाउँ बागमतीको बहाव क्षेत्र अन्तर्गत सिनामङ्गल र मिनभवन खण्डको बीचमा पर्दछ। यही ठाउँमा विगत केही हप्तादेखि स्थानीय वासीको समेत सहयोग लिएर साप्ताहिक सरसफाई कार्यक्रम चलिरहेको छ। आजको कार्यक्रममा हामी बागमती सफाई अभियान सुरु भएको 30 हप्तादेखि 33औं हप्तासम्मका गतिविधिहरूलाई समेट्न गइरहेका छौँ। अहिले देखिरहेको यो दृश्य जागृति नगरमा भइरहेको सफाई अभियानको हो। बागमती सफाईमा नदी किनारमै सुकुम्बासीका रूपमा बस्दै आएका स्थानीय बासिन्दाहरूको सहभागिता उल्लेखनीय छ। यसबाट बागमती सफाईमा नियमित सहभागी हुनेहरूलाई थप ऊर्जा र हौसला मिलेको छ। त्यसैगरी जागृति नगर स्थित बागमतीको दुवै किनारमा अवरुद्ध रहेको ढल जोड्ने कार्यले पनि तीव्रता पाएको छ। बागमतीको मिनभवन खण्डभन्दा माथितिर हुँदै आएको साप्ताहिक सरसफाई कार्य 31औं हप्ताबाट मिनभवनको पुलदेखि तल्लो भागतर्फ अगाडि बढेको छ। यो क्रमसँगै बागमती नदी किनारको दायाँ बायाँ रहेका संघ संस्थाहरू पनि सफाई अभियानमा जुट्न थालेका छन्।
नदीनाला सरसफाई गर्नुका साथै
नदीनाला सरसफाई गर्नुका साथै
बागमती नदीको सफाई र
बागमती नदीको सफाई र
पवित्रता कायम राख्न
पवित्रता कायम राख्न निरन्तर लाग्नेछु।
निरन्तर लाग्नेछु। र हाम्रो सहर, हाम्रो टोल बस्ती, हाम्रा सांस्कृतिक धरोहरलाई सफा गर्न अभियानका रूपमा निरन्तर जुट्नुहुनेछ।
बागमती किनारमा रहेका विश्व शान्ति विहार र भीएस निकेतन उच्च माविको सहभागिता अरूका लागि पनि प्रेरणादायी देखिन्थ्यो।
बायाँमा कर्म भूमि छ मेरो, दायाँमा जन्म भूमि नेपाल, जहाँ जति रहे पनि, जहाँ जति रहे पनि बिर्सने छैन नेपाल, बिर्सने छैन नेपाल। बायाँमा कर्म भूमि छ मेरो।
यसैगरी सफाई अभियानमा काठमाडौँ सरसफाई जनशक्ति व्यवसायी संघ पनि आबद्ध हुन पुगेको छ। अनामनगर स्थित यो संस्थाले 2070 साल पुस 5 गते पशुपति क्षेत्रमा सरसफाई गरेर अभियानमा सहभागी जनाएको हो। उक्त कार्यक्रमको शुभारम्भ नेपाल सरकारका मुख्य सचिव लीलामणि पौडेलले गर्नुभएको थियो। त्यस्तै पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर गोविन्द टण्डन पनि आयोजकहरूको हौसला बढाउन सफाईमा संलग्न हुनुहुन्थ्यो।
यो हाम्रो सरसफाइ अभियान भनेको अब निरन्तरता चाहिँ राखिरहने हाम्रो सङ्घको निर्णय पनि भएको छ। त्यही अनुरूप आज चाहिँ हाम्रो पहिलो कार्यक्रम भएको हुनाले चाहिँ हामीले पशुपति चाहिँ यो क्षेत्रबाट चाहिँ आरम्भ गर्न लागेको हौँ।
त्यस हिसाबले पनि अब यो काठमाडौँ उपत्यका लगायत सहरी क्षेत्रमा जथाभावी फोहोर फ्याँक्ने क्रम चाहिँ घट्छ होला भन्ने हामीले अपेक्षा गरेका छौँ।
सफाई महाअभियानसँगै केही समय अघि बागमती किनारमा सुरु गरिएको पहिलो उद्यानले पूर्णता पाएको छ। तिलगंगा पुलमुनि बागमतीको पूर्वी किनारमा बनाइएको यो उद्यानलाई पुस 5 गतेका दिन एक कार्यक्रमबीच सर्वसाधारणको लागि खुला गरिएको छ। नेपाल एसजीआई संस्थाले निर्माण गरेको यो उद्यानको उद्घाटन पनि नेपाल सरकारका मुख्य सचिव लीलामणि पौडेलले नै गर्नुभयो। अबको केही क्षण हामी काठमाडौँ महानगरपालिकाले सुरु गरेको विष्णुमती सफाई अभियानका बारेमा चर्चा गर्नेछौँ। विष्णुमतीमा नियमित सफाई थालिएको 14औं हप्ता पूरा भएको दिन 9औं मिस नेवा प्रतियोगिताका प्रतिस्पर्धीहरूको सहभागिताले विष्णुमतीको किनारमा नयाँ रङ थपेको थियो। 2070 साल पुस 13 गतेका दिन प्रतिस्पर्धामा सहभागी सुन्दरीहरूले टंकेश्वर क्षेत्रमा विष्णुमतीको सरसफाई गरेका थिए।
जोजोलपा, हामी यहाँ मिस नेवाको कन्टेस्टेन्टहरू चाहिँ हामी यता आएर खोला सफा गर्ने कार्यक्रम एउटा बनाएका छौँ हैन। अब हामीले चाहिँ यस्तो मोटिभ लिएर आएका छौँ कि हामी युवा हो हैन, हामीहरूले सफा नगरे कसले गर्ला भन्ने मोटिभ लिएर हामी यहाँ आएका छौँ।
अब हामीले यहाँ सुरु गऱ्यौँ भने, यहाँ यस्तो सफाहरू गर्न सुरु गऱ्यौँ भने हामी अरू हामी जस्तो युवाहरूलाई जागरुक गर्न सक्छौँ होइन। हाम्रो साथीभाइहरू सबैलाई जागरुक गरेर अनि यो सफा गऱ्यो भने हाम्रै पछिको पिँढीहरूको लागि होइन, पछिको जेनेरेसनहरूको लागि हो। हामीले उनीहरूको लागि पनि केही त बचाएर राख्नुपर्छ नि, सबै त हामीले यस्तो फोहोर गरेर बिगार्नु त भएन नि। त्यसैले हामीले चाहिँ सबै मान्छेहरूलाई यस्तो अवेरनेस प्रोग्रामहरू क्रिएट गरेर सबै मान्छेहरूलाई जागरुक गर्नुपर्छ भनेर मलाई लाग्छ।
यहीँ बस्ने मानिसहरूलाई खोलामा लगेर फोहोर नफालिदिनु होला भन्नु पर्यो, किनभने आज हामीले सफा गऱ्यौँ, भोलि आएर उनीहरूले फेरि फोहोर फाल्दाखेरि त्यो मेहनतको त कुनै त्यस्तो परिणामै निस्किँदैन नि।
यो प्रतियोगिता युवाहरूमा संस्कृति सम्बन्धी चेतना फैलाउँदै आएको नेप्लिज फेसन होमले आयोजना गर्दै आएको छ।
हामीले चाहिँ यो प्रोग्राम नगरपालिकासँग मिलेर यसकारण पनि गर्न मन पर्यो कि हामीलाई कि नगरपालिका प्रमुखले भन्नुभयो कि मिस नेवालाई पनि मोबिलाइज गर्यो भने युथहरू मोबिलाइज हुन्छन्। उहाँको कुरा एकदमै सत्य जस्तो लाग्यो र ठिक जस्तो लाग्यो। उहाँहरूले यस्तो दुःख गरिराख्नु भएको छ त यो हाम्रो दायित्व कर्तव्य पनि हो कि नेवारहरूको, किनभने हामी यहाँको स्थानीय बासिन्दा हौँ।
सफाई अभियानमा युवा पुस्ताको सहभागिता बढाउने उद्देश्यका साथ काठमाडौँ महानगरपालिकाले मिस नेवा प्रतियोगिताको आयोजक संस्थासँग समन्वय गरेको थियो।
विष्णुमती नदी भनेको संस्कृति र सभ्यताले भरिएको नदी हो। विष्णुमती नदी भनेको नेवार संस्कृति र सभ्यतासँग अत्यन्त जोडिएको नदी हो। त्यो हिसाबले यहाँहरूले प्रत्येक घरबाट, आज हामी 20-25 जना होला, प्रत्येक घरबाट एकजनाले प्रत्येक शनिबार चाहिँ हामीले एकजनाले 3 जनाको दरले लिएर आयौँ भने अर्को शनिबार हामी करिब 200-300 जना हुन्छौँ र हामीले एउटा अभियान चलाउनु पर्नेछ। विष्णुमतीमा फोहोर नफालौँ, विष्णुमतीमा भएको सोलिड वेस्टलाई निकालौँ र विष्णुमतीको लिक्विड वेस्टलाई पनि व्यवस्थापन गर्नका लागि हामी लागिरहेका छौँ। मलाई लाग्छ आगामी 3 वर्षभित्र चाहिँ हामीले विष्णुमतीको लिक्विड वेस्टलाई पनि हामी एउटा व्यवस्थापन गर्नेछौँ।
मिस नेवाका सुन्दरीहरूलाई सफाईमा सहभागी गराएको ठिक एक हप्ता अगाडि महानगरपालिकाको पहलमा हेरिटेज वाकको आयोजना गरिएको थियो। यो पदयात्राको नेतृत्व नवीन्द्र राज जोशीले गर्नुभएको थियो। उहाँ भर्खरै सम्पन्न संविधान सभाको दोस्रो निर्वाचनमा काठमाडौँको क्षेत्र नम्बर 8बाट विजयी हुनुभएको छ।
यसले चाहिँ भविष्यमा चाहिँ के छ भने हामी सबैलाई सचेत, हाम्रो सम्पदाको संरक्षण गर्नको लागि, समृद्धिका लागि, हाम्रो संस्कृतिको चाहिँ संरक्षण सम्वर्धनका लागि चाहिँ यसले सहयोग पुर्याउँछ भन्ने हाम्रो र यसलाई मूल रूपमा जनताको हृदयसम्म पुर्याउनु, सम्पदालाई अथवा संस्कृतिलाई जनताको हृदयसम्म पुर्याउने र त्योसँग नजिकको सम्बन्धको निरन्तरताको लागि पनि यो
हनुमान ढोकाबाट सुरु भएर स्वयम्भूसम्म पुगेको सम्पदा क्षेत्रको यस पदयात्राले सम्पदा र संस्कृतिलाई आम जनताको हृदयसम्म पुर्याउने उद्देश्य लिएको छ। साथै काठमाडौँमा आएका पर्यटकहरू यहाँ भएका सम्पदा र संस्कृति अवलोकन गर्दै हिँडेरै एक ठाउँबाट अर्को ठाउँसम्म पुगुन् भन्ने अभिप्राय पनि यो कार्यक्रमको रहेको छ। यो कार्यक्रम काठमाडौँ महानगरपालिका, नेपाल पर्यटन बोर्ड र गणेशमान सिंह अध्ययन प्रतिष्ठानले संयुक्त रूपमा आयोजना गरेका थिए। 2070 साल पुस 6 गतेकै दिन सहरी विकास मन्त्रालय अन्तर्गतको फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्रको आयोजनामा बसन्तपुरमा एक प्रदर्शनीको आयोजना गरियो। यो प्रदर्शनीमा विभिन्न 15वटा संघ संस्था र 22वटा विद्यालयका साथै काठमाडौँ महानगरपालिका र ललितपुर उपमहानगरपालिकाले भाग लिएका थिए। फोहोर मैलाको व्यवस्थापन गर्दै सहरी प्रदूषण कम गर्ने उद्देश्यले यो प्रदर्शनीको आयोजना गरिएको थियो।
हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है।
हेरे हेरे राम्रा गाडीहरू पुलमुनि हेर न कस्तो फोहोर गनाउने बागमती।
सहर राम्रो हुनलाई त यहाँको नदीनाला पनि सफा हुनु पर्यो नि।
के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त?
बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान।